नेपाल सरकार मन्त्री परिषदको 2082 मङ्सिर 2 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाश जङ केसी काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ। 3. नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 4. जेनजी प्रदर्शनका क्रममा घाइते भएका 2429 जनालाई जनही 15,000 रुपैयाँ तत्काल राहत रकम उपलब्ध गराउने निर्णय भएको छ। 5. माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकको लागि पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम हुने गरी अध्यागमन नियमावली 2051को अनुसूची 12मा हेरफेर गर्ने निर्णय भएको छ। 6. शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर कल्पना कुमारी श्रेष्ठ नवलपरासीलाई तोक्ने निर्णय भएको छ।